बाइकमा चेनमा मोबिल हाल्ने भनेर बसेका छन्। यो डाँडै काटेर जानुपर्छ अब। हाम्रो यात्रा जारी छ। केटाहरू अघि अघि हिँडिरहेको छ भने हामी पछिपट्टि छौँ है।
अरे ढुङ्गामा
ल फाइनली हामी केटाहरू आइपुग्यो होइन त।
एकदम
किस्पाङ भन्ने ठाउँमा आइपुग्यो। किस्पाङ भन्ने अलिकति मेन ऊ चाहिँ डिरेक्सन चाहिँ उता छ होइन।
यहाँ राख्नु पऱ्यो क्या।
लोकेसन चाहिँ अब हामी पहिला त्यहाँ एउटा झरना छ, त्यहाँ झरनामा गएर आउँछ केटा। यहाँ झरना देखाइदिउँ यार, खतरा झरना भए बगिरहेको छ।
बुझ यता ढुङ्गा
त्यहाँ जाउँ, त्यहाँ झरनामा जाउँ नि त ल पहिला ल। हेट तेरिके
अहिले
बिजोगै पाऱ्यो नि।
जब ढुङ्गामा आयो झिझी हुँदा बन्द हुने हो कि गाडी फेरि ढुक्रो हुन्छ।
हाम्रो केटाहरू अब यहीँ हिँडिरहेछ।
वाउ भान्जा निकै
ओ my God, यो ओ my गडै छ त यार।
वाउ भान्जा
हो झरना।
निशान त्यहाँ ढुङ्गा
हेट केटाहरू यता आएर फोटो खिच्दैछ, झरना हेर्दैछ। खतरा छ नि झरना पनि।
ए नाइके होइन नि कनेको त।
है
हेलो गाइस, भान्जा हेर्नु त देखो नजारा।
देखो देखो नजारा देखो, पुरै पानी आइरहेछ के। यहाँ त भिजिन्छ अब, यहाँभन्दा माथि जानु हुँदैन। ओ my God यार, कति चिसो पानी छ है।
जाडो भइसक्यो यार।
ल फाइनली साथी हो हामी आइपुग्यौँ। यहाँ आउने बित्तिकै दह्रो पानी पऱ्यो क्या, पानीले भिज्दै भिज्दै आयो है। केटाहरूलाई कस्तो लाग्यो?
बबाल बबाल
बबाल लाग्यो नि त। हाम्रो दुईजना साथीहरू आउनु बाँकी छ।
न्यु नजारा। यस्तो साइज त कहिले परेको थिएन, हिलो चिप्लो पानी बाटो देख्दैन।
अनि ठाउँ बबालै रहेछ। अब यहाँ पानी परेर अलिक देखाउन सकिएन, हल्का पानी रहोस् होइन, त्यसपछि देखाउँछु।
होइन, यो माथि धेरै अग्लो ठाउँ भएर पानी पऱ्यो
ठाउँ चाहिँ बबाल ठुलो एरिया ठुलो रहेछ, टाइम लाग्छ घुम्नलाई चाहिँ। कम भिज्दै भिज्दै आइयो त। हेट आमामा हेर्नुहोस् है इलाका, यहाँ भैँसी रहेछ तिनवटा। ओ my God, हेर्नु ठाउँ पानी पऱ्यो। हाम्रो केटाहरू यहाँ बसिरहेछ। एउटा टावर पनि रहेछ, नेटवर्क टावर, कुन कम्पनीको हो कुन है। ए एरिया ठुलो छ, टाइम लाग्छ घुम्नुलाई यो। ए माथिसम्मै छ, उतापट्टि साइडमा है। ओ my God, बवाल छ ठाउँ चाहिँ। हाम्रो राज सर र म चाहिँ जाँदैछु, अरू केटाहरू पछाडि आउँदैछ भने कोही त उता गइसकेको छ। ए ठाउँ बवाल छ। यहाँ यसो घुम्दै घुम्दै बल्ल पानी रह्यो है, पानी परेर भिज्दै भिज्दै आयो, फेरि रेनकोट ल्याइएन।
नयाँ गेट बन्दैछ,
यस्तै हो इलाका चाहिँ, एरिया चाहिँ है ठुलै रहेछ भन्नु पऱ्यो यार। कहिले घुमेर आउने यत्रो यो। अहिले त अब बर्खा है, झरी परिरहेको छ, त्यसमा हरियाली, हिँड्न त मजा छ त।
गाडी आएर
हेर दृश्य त मनमोहकै छ त।
गाडी हिँड्ने खालको यहीँ आउने रहेछ है बाइक।
यस्तो ठाउँमा पनि बाटो चाहिँ युवान छ कि।
ए ऊ त्यो नचाहिने जग्गा ठान्ने कि
एउटा कुरा तपाईँहरूलाई जानकारी गराइहालौँ है, यो ठाउँमा फेरि एकदम जुगा पनि लाग्दो रहेछ। यहाँ जुगा टोके टोकै छ है, कस्तो यहाँ जुगा मार्दा मार्दा हैरान। अलिकति जुगादेखि चाहिँ डर लाग्ने मान्छेहरू चाहिँ नआउनु होला। यहाँ जुगा उल्कै छ अब बर्खा मासमा, झरी पानी ठुल्ठुला मसिना मसिनो जुगै नदेखिने, ठुल्ठुलो मात्रै देखिने, त्यस्तो सानो सानो मसिनो जुगाहरू पनि छ।
नुन बोकेर आउनु होला।
त्यहाँ भेडाहरू गाईहरू रहेछ। आमामामामामामा ओएमजी, तपाईँहरूलाई देखाउँछु दृश्य हेर्नुहोस्। यो नि त ठाउँ यहाँ भेडा हेर, भेडा बवाल छ बवाल गाइस। ल केटाहरू दुईजना उता गइसकेको छ, दुईजना केटाहरू उता आउँदैछ। ल है त हेर्दै गर्नु होला। सबैभन्दा राम्रो दृश्य चाहिँ त्यहाँ देख्न सकिन्छ, भेडाहरू अनि त्यहाँ बारेको रहेछ है, भेडा फार्मको एरिया होला सायद। दामी छ, हामी जाँदैछौँ।
भेडा यहाँ बुढा हाम्रो भेडा भन्ने रातो लोटा भेडा ऊ यहाँ ओरिजिनल भेडा यहाँ, ऊ यहाँ तल तल ऊ अर्को यहाँ।
भेडाको ठ्याक्कै तपाईँ चाहिँ पहेँलो भेडा जस्तो देखिन्छ, ओरिजिनल त यही मान्छे। ओ my God,
आम्मा
right केटाहरू आउँदैछ टोलीहरू।
तिनजना यताहरू भेडाहरू देख्न सकिन्छ भने यता हाम्रो केटाहरू छ।
मान्छेहरूले क्या दामी त्यही त हो नि, यति हो। कहाँ डाँडातिर छ कि हेरौँ। पानी पर्छ।
कहाँदेखि आउनुभयो सरहरू चाहिँ?
म उता के अरे धादिङबाट हजुर,
कता? धादिङबाट? तपाईँ झुट बोल्नुभयो।
धादिङ बेसीबाट आएको म, गल्छीबाट।
धादिङ बेसीबाट, गल्छीबाट।
हजुर
भनेपछि मेरो ठाउँमा उहाँले चाहिँ परिचय दिनुभयो भनेर बुझौँ।
हजुर, यो नुवाकोट, अहिले यो नुवाकोट जिल्लामा छु हामी।
यति हो, मैले केही भन्नु परेन। पानी परेर भिजे भिजैछौँ, भिजे पनि हामी हिँड्दैछौँ होइन, केही छैन। अब घुम्न आएपछि घुम्नै पऱ्यो। दुईजनाले मात्रै रेनकोट ल्याएर छ है, अरू छैन।
आफ्नो बाटो जाऊ, यति आइहाल्यो, यस्तो छ भने थाहा भइहाल्यो।
उताबाट हेरौँ न साइडमा। यता यता अलि यता यो साइड।
यता जाउँ यता। ल हेरौँ गाइस,
यो बवाल छ बवाल।
हामी आइसकेका छौँ किस्पाङ है। पानी परे परै छ यहाँ, जुगाले टोकेर केटाहरू हेर्नुहोस् यहाँ। ओ मेरो पनि जुगा कति होला यो केटाहरू हेर्दै, जुगा कतिवटा छिरेको थियो र?
तिनवटा चारवटा
ए तिन चारवटा जुगा छिरेर हैरान, जुगै जुगा छ आमामा, डरै लाग्दैछ। मसिनो जुगा यार।
यहाँ रगत हेर, रगत खाएर आमै 5 6 5वटा हेर्नु।
ओइ मेरो पनि छ क्या यार, थत्तेरी
हे रातमै अनि यहाँ भिडियो छ नि, यहाँ हेर नि,
टाइट छ कि छैन
आमामा। ए जुगाले टोकेर आमामामा यार।
माथि? टाइट चाहिँदैन रहेछ क्या। उहाँ उहाँ यहाँ यहाँ
ऊ यहाँ मेरो हेर्नु खुट्टामा यहाँ कत्रो
यहाँ नै कत्रो, यहाँ नै, यहाँ नै
हट ओ my God. ओइ नबस्नु क्या, डरै लाग्दो भएछ यार।
उहाँ यहाँ यहाँनिर
नि छवटा
यो कत्रो जुगा आमामामा, मलाई कहाँ कहाँबाट
यहाँ ननिस्के
छिरेन, चिलाउनु चिलाएर हे चिलाउँछ क्या।
खै हेर्नु पऱ्यो नि यार।
जम जम भयो।
हट जाउँ भएको केटा हो यार, डरै लाग्छ जुगै जुगा। ओइ जाउँ है नसै छ्या हट जुगा आमामामा।
यो नि आमा यहाँ पोइन्टै भरे
ओए आमा ए कोही लु ए नबस्नु त ओइ हेरे हट
मेरो छैन त्यति कालो देखेर उक्ल्यो क्या।
होला सायद यार। जाउँ ओ हिँडिरहनु पर्छ, बस्नु हुँदैन। ओइ ओ केटा हो अब जाउँ केटा, जुगाले टोकेर हेऱ्यो भने जुगा अति यार। हट पानी पऱ्यो झन् धेरै आयो जुगा। जाउँ घुमिहाल्यो सकिहाल्यो।
जस 15-20वटा एउटै जन्ममा भेट्नु।
हट जुगा चाहिँ उहाँ मेरो जुगा हेर्नु हेरे मार्दा पनि चलिरहन्छ हिँडेर।
उ त्यहाँ अर्कोमा आइसक्यो, अर्कोमा
खै यहाँ गएपछि छ नबस्नु जुगालाई ओठ बस्नु हुन्न यार, जुगै जुगा। जाउँ तलबाट जाउँ, अब उता चाहिँ नजाउँ, घर जाउँ। जुगाले हैरान बनाए
नराम्रो मलाई तर धेरै उयो दुई जुगा छ त।
केटा, जुगाले जुगाले गर्नु पऱ्यो।
ल ल यहाँ नि
कहाँ
जाउँ अब हामी फर्किँदैछौँ जुगाले।
यसो जुगाहरूमा कि अगाडि हिँड्नुपर्छ कि लास्ट हिँड्नुपर्छ क्या?
छ जुत्तामा कतिवटा हो जुत्ता?
उतिर जुत्ता लिएर
ओ झारे
पाँडै भयो त्यो। जुत्ता भरि छ त अनि।
अर्को नि, अर्को नि।
काठमाडौँ लगाएर थेरापी गर्ने त।
हामी चाहिँ अब घर फर्किँदैछौँ, अब काठमाडौँ फर्किँदैछौँ है। यहाँ जुगाले टोकेर बसिरहनु दिएन क्या, यहाँ जुगा अति नै रहेछ। जुगाले गर्दाखेरि घुम्न सकेन धेरै। एकछिनमा एक ठाउँ उभियो भने जुगा त कति टाँसिने टाँसिने। हैट ल केही छैन, अब फोटो चाहिँ धेरै राम्रो खिच्न सकिनँ, भिडियो खिच्यो। अब घरतिर लाग्यो यार, के अरे जुगा टिप्दा टिप्दा हैरान यार। हैट जुम्रा भन्दा पनि धेरै हो।
शालिग पनि हो,
हैट
13 जनाको लगभग 13 जनाको त्यसले साथी
आर्मीको हो कि होइन भने।
अङ्ग्रेजहरूलाई लखटेको ठाउँ हो कि नै?
गोठालो गएर आएको यार, जुकै जुग लाग्यो नि।
है गोठालो गएर टोक्यो है।
खतम हो।
हैट तेरिका चप्पल लाखा तपाईँले झन् जुत्ता लाउने कि त जनावर बिजोग। जाउँ अब घरतिर लाग्यो। अब यहाँ मौसम पनि बिग्रियो, जति घुम्नु घुम्यो। फेरि जुगा टाँस्यो होइन, जुगा फेरि जुगा टाँस्यो कि।
डेन्जर लङ रहेछ फेरि माथिबाट कि बाटो चाहिँ डेन्जर लङ छ कि माथिबाट।
यसलाई मार्नु पऱ्यो जुगालाई भएन यार। ल
जुगा लाग्यो।
ल घुमेर सक्यो। अब केटाहरूको बाइक, यहाँ हाम्रो चारवटा बाइक छ। अब सर जान्छौँ। अब घुमाइ कस्तो लाग्यो केटाहरूको है?
बब्बाल बब्बाल
पानी परेर अलिकति चाहिँ उ भयो। ह्यान्डसम यार, हाम्रो गोरे भाइको नाम चाहिँ के होला भनिदेऊ न यार।
एमआर पाखरिन बस।
एमआर मिस्टर पाखरिन। हेत्तेरी यस्तो ह्यान्डसम ह्यान्डसम मान्छेहरू।
कर्म पाखरिनको चाहिँ ड्युटी सक्यो है फर्मको।
ल
लगाइ अब 6 महिनापछि फेरि यो ठाउँ फर्क्यौँला।
अहिलेलाई यति नै।
अहिले यति नै।
होइन, केही सल्लाह सुझाव यसो सुधार्नु पर्ने कुरा के छ यो ठाउँको, यसो भनिदिनु।
बाटो के कस्तो रहेछ?
अब यो ठाउँलाई मेन भनेको बाटो राम्रो हुनु पर्यो बस, अरू भनेको त बिस्तारै मिल्दै जान्छ।
यो छ 90% त राम्रो छ नि जे भयो।
मेन भनेको बाटो 90% राम्रो छ, 10% मात्र बिग्रेको हो, त्यसलाई मात्र
डेन्जर छ, 10% त फेरि डेन्जरै छ नि बाटो यहाँ। उसरी साथै
त्यही त 90% राम्रो भन्न त अलि नमिल्ला।
होइन, यतिको ठाउँमा 90% धेरै राम्रो।
होइन, काठमाडौँदेखिकै होला। हेर लामाबाट हाँस्यो
गजबले हाँस्यो त केटा यार। ए जुत्ता देखाउन मेरो यहाँ चाको खुट्टामा दुईटा।
हे, त्यस्तो जुगे कति देखाउने यहाँ मान्छे देख्नेलाई डर लागिसक्यो।
प्याक गर्न प्याक जुगा।
अहिले चाहिँ हामी यता किस्पाङबाट फर्केर बिच बाटोमा आएर भोक लागेको त चाउचाउ खान लागेको छौँ।
गरेर
चाउचाउ खाएपछि चाहिँ ननस्टप अब बट्टारसम्म जान्छौँ।
यी भूमिहरू
ल केटालाई भोक दह्रो लाग्यो नि त, केटा भोक चाहिँ भोक दह्रो लाग्यो नि त।
यो चढाउनु पर्छ हो।
यस्तो ठाउँ सुनसान छ, जङ्गल पनि है, ठाउँ बवाल रहेछ।
खासै भोक त लागेको थिएन,
ऊ उनीहरू साथी आइरहेको छ,
हेत्ते ल
उतै होसियार।
ऊ साथी
दियोजी आइरहेछ एउटा। ल
आइज आऊ,
बाघै हो, बाघै हो।
सानो बाघ हो।
अब खाजा खाउँ अनि जाऊँ है।
बुझ्दैन त्यो कामहरू छ
अनि के छ दाइ तपाईँको हालखबर?
ऊ लास्टमा फ्याफुला।
टाउको दुखेर पानी पऱ्यो भिजेर यार,
आज कस्तो भयो यात्रा?
रमाइलो भयो यहाँ टाउको दुख्यो कि।